यहाँ बिदाई गर्दै हुनुहुन्छ। एकदम मन भारी भएको छ।
Bye bye.
स्वर्गीय बाजे मामा उहाँहरूको स्मृतिमा परिवारद्वारा बनाएको निर्मित गेट है। मायाहरू रमाइलोहरू बोकेर पोखरा त क्युम्री क्युदा कुवा।
म भने यता, म भने यता, मेरो एउटा भएको गर्लफ्रेन्ड पनि कता हौ कता। होइन क्या यो त?
भन भन मायाको टोली हो, मरनी चोला आजकी भोलि हो,
यहाँबाट चाहिँ मजाले देखियो है त पाखुरीकोट चाहिँ। जय भगवती मै। So good morning, hello everyone, hello, नमस्कार, welcome back to my YouTube channel. This is Dithul Gurung. आजको भ्लग रहेको छ। आज चाहिँ हामी सिङदीदेखि पोखरा हाम्रो हिरोइनीहरूलाई, सोल्टिनीहरूलाई आमाले यहाँ बिदाई गर्दै हुनुहुन्छ। एकदम मन भारी भएको छ। जे जस्तै भए पनि यत्रो दिन बसियो, रमाइलो गरियो, जाने बेलामा त मन पो भारी हुँदो रहेछ त हौ। नरोइ जानु ल, अर्कोचोटि आउनुहोस् ल।
म त आइहाल्छु यहाँ, अब जेठमा आउने भन्ने कुरा छ फेरि।
ए ल, सँगै आउनु त्यति बेला फेरि है।
ल, पोखराबाट। धन्यवाद। राम्रोसँग बस्नु है, आफ्नो ख्याल गर्नु। यो ल, यो यहीँ चढाइदिएँ है।
छोरीहरूलाई त बिदाई गर्नु पर्यो नि त नि। जे जस्तै मिठो नमिठो, राम्रो नराम्रो, जे जस्तै भए पनि अब बस्नुभयो रमाइलोका साथ। धेरै धेरै धन्यवाद। आशीर्वाद।
राम्रोसँग बस्नु है।
ल।
फोटो खिचौँ हामी अब।
आमालाई बिचमा राख्नु ल।
कति राम्रो देखेको त। ल, बाई बाई आमा।
बाई बाई आमा। बाई।
बाई, बाई, ल।
फेरि भेटौँ ल छिट्टै। ल।
बाई बाई सिङदी।
Bye bye.
गयो, बाई बाई।
घिसिघले परिवारलाई धेरै धेरै धन्यवाद।
मुभी लिएर आउनु होला।
मुभी लिएर आउनुभयो, राम्रो नराम्रो स्वीकार्नुभयो। हामी धेरै खुसी छौँ, धेरै सम्झना रहनेछ। Thank you everything.
तपाईँले लाउनु पर्दैन? ए, दाइलाई त लगाइदिनु नि क्या हो।
हामीलाई पनि लाउ भन्छ, हामी नलाउने भने हामी आइरहेको छ।
खोइ।
खुट्टा, खुट्टा। दिन्छु के अरे मैले?
ठिक छ। हिरोइनीहरूसँग हिँडेर हामी नै हिरो भयो यार। के हान्ने होला, लाज पो लाग्यो त गाँठे।
लाज किन हो बा?
लाज किन बाबा, यस्ता राम्रीहरूसँग है। ओके, भयो खाजा त। Thank you. ल, टिका टालो बिदाई गरियो। अब चाहिँ हामी निस्किन लागेको।
ल, राम्रोसँग बस्नु है, बाई।
Bye bye bye.
ल, गयौँ है।
ल, यहाँ।
यहाँ जामा।
मान्नु है। सुन त लाग्छ नि। आफ्नो ख्याल गर्नु ल।
ल, ल।
ल, ल।
ल, ल। सबैजना, ओ सोल्टी, यहाँ जाऊ। म्याडम गएँ है। भाउजू र बाबालाई पनि गयो भनिदिनु, हतार भए। ल, बाई। यहाँ जा, मा बादी यहीँ जाउँ ल। ल, अनि बनाउँदा बनाउँदै यहाँ यताउता बोल्नु पर्यो। अनि भुवन भाइ र म जाँदैछु सँगसँगै हाम्रो भिसीघले फिल्म युनिटसँग जाँदैछौँ। अहिले तल मालिकुवा बस स्टेसनतिर जाँदैछौँ सबैजना। फिल्म पनि राम्रैसँग समापन गरेर जाँदैछौँ। अब के कस्तो हुन्छ बाटोतिर Let's see, पानी पर्न लागिसक्यो गाइजहरू, अलिअलि पर्दैछ। हामी आएर 2 हप्ता पनि बितिसकेछ, थाहै भएन होइन। गाउँघर आइसकेपछि यस्तै हो, यता उता खोला नाला कता कता हिँड्दा दिन बितेको पनि थाहै हुँदैन, यत्तिकै नै रमाइलो हुन्छ। अझ फेरि पोखरा है त। ल, यो चाहिँ हाम्रो बनिसकेको घले परिवारको भवन है साथीहरू। अनि गेट चाहिँ अस्ति नै मैले भनिसकेको छ, मामा र बाजेको स्मृतिमा परिवारद्वारा बनाइएको गेट एकदमै राम्रो छ है साथीहरू। अलि अब कतिको देखिन्छ। उता बाजे, हाम्रो स्वर्गीय बाजे अनि स्वर्गीय मामा फोटो राखेर चाहिँ उहाँहरूको स्मृतिमा परिवारद्वारा बनाएको निर्मित गेट है साथीहरू, घले भवनको। ओ सुरज, सामान किन्न के? त्यसै टी हो के? ल, ल, यहाँ झ्याउ। यो चाहिँ हाम्रो मालिक कुवा। हेलो। हेलो, कहाँ गएको? ल, बाई। ल, मालिक कुवाको चौतारा आइपुग्यौँ। हो, यहीँतिर हाम्रो स्टेसन चाहिँ। यसपालि चाहिँ पानी खानु पाएन, नेक्स्ट टाइम खाउँला। आज चाहिँ खान पाएन, अस्ति आउने बेलामा त पेटभरि मजाले खाएको थियो। अझ चाहिँ गयौँ नेक्स्ट टाइम। यो बाटो हुँदै कति रमाइलो गरेको थियो जुन घाटु सेलाउने बिदाई गर्ने दिनमा। आज त्यही मायाहरू रमाइलोहरू बोकेर पोखरातर्फ लागेको। फेरि अर्कोचोटि यसरी नै रमाइलो माया गर्ने भन्ने आशाका साथ हामी जाँदैछौँ। रहेको छ हाम्रो रुपु चौतारा, हिजो घाटु सेलाउने ठाउँ। Bye bye Singde, bye bye, see you. हाम्रो स्वागत गेट चाहिँ केही दिनमा चाहिँ, केही महिना दिनमा छिट्टै नै सञ्चालनमा आउनेछ। यदि तपाईँहरू स्वागत गेटको लागि केही आर्थिक भौतिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने प्लिज प्लिज हाम्रो डेली फुर्वा क्लबलाई सम्झिनुहोला। मैले पहिलेको भ्लगमा पनि भनिसकेको छु, फेरि पनि यहाँहरूलाई सम्झाइदिएको छु है त। ल हो, हाम्रो पहिलो सिङदिलेहरूले पानी खाने पानी क्युम्री क्युदा है साथीहरू। अहिले यस्तो छ, पुरा दुईटा रहेको क्युम्रीको कुवा चाहिँ। यता पहिला हाम्रो जुजुबाजेहरू, बाबाहरू चाहिँ उहाँ माथि कर्पु डाँडामा हुने बेलामा चाहिँ यो कुवाको पानी देखेर यो सिङदीमा झरेको भन्ने सुन्नमा आउँछ होइन। अब आफूलाई चाहिँ सुनेको मात्र हो, त्यति राम्रोसँग त थाहा छैन। तर गाउँ बासिन्दाहरूले थाहा छ भने भन्नुहोला। क्युम्री पानी खाऊँ त। क्युम्री क्युदाको पानी है साथीहरू। आहा, कति मिठो। क्युम्री कुवा क्युदा है साथीहरू, यो ल कतिजनाले चिन्नुहुन्छ भन्नु होला। पहिला पनि खिच्नु त मन लाग्थ्यो, अब धेरै भयो टाइम नपाउने कि कुनरे। ल, सोल्टीले यहाँ त्यहाँ बोतल खसेको रहेछ, सोल्टीले निकाल्न लाग्नु हुँदैछ। ल। त्यही त नि, खानेपानी सफा राख्नुपर्छ है सोल्टी। धन्यवाद। ल आए। क्युम्री क्युदा खिची हुँदैन है। ए, मनाउँदै ताबिरा सोल्टी। क्युम्री खाऊ कति पछि। मैले त खायो, सफाइ थियो। होइन त। ल, क्युम्री खेत गाडी चाहिँ यहाँ माथि छ। ट्याक्कै यहाँ मुनि रहेको छ क्युम्री क्युदा कुवा। क्युम्री खेत हाम्रो पनि थियो होइन पहिला। अहिले यो मोटर बाटोको लागि चाहिँ सबै कहाँ हो कता हो केही थाहै छैन। अहिले चाहिँ क्युम्रीतिर छ है, हामी चाहिँ क्युम्री खेततिर। अब गाडी चढाउ, गाडी पनि एकदमै प्याक रहेको छ। Let's go. ए, ल, लागौँ है त, लागौँ। फिल्म युनिटसँग।
बाई बाई सिङदी है।
Bye bye Singdi.
ओके, ल रमाइलो गर्दै जाऊँ।
फिल्म देखाउने बेला खम्दी।
ल ल ल, हस्, हुन्छ काका। हस्, सोल्टी।
के छ सोल्टी?
ल, भरि हजुर।
सिङ्दी छोडिँदैछौँ है। एकदम रमाइलो लाग्यो सिङ्दी गाउँ चाहिँ है। हामी कति 6-7 दिन बस्यो, एकदम खुसी लाग्यो। सोल्टीहरूले पनि धेरै हेल्प गर्नुभयो। धेरै धेरै धन्यवाद सोल्टी।
ल, thank you तपाईँहरूलाई पनि।
हामी धेरै मिस गर्नेछौँ है। ओके, सोल्टी।
हस्, धन्यवाद। ले, भरि भराउँछ। पछाडि। एकदम भरि भराउँछ। अब चाहिँ हामी हिँड्न लागेको सिङ्दी गाउँलाई छोडेर। ल है त जाम। बाटोको हालत यस्तो छ साथीहरू, ल रबैन आइपुग्दै यहीँ फसिसकेको छ। अघि क्यु गाडी चाहिँ यहीँ छ, हाम्रो गाडी चाहिँ अझै तलै छ, आएको छैन। बाफ्रे।
सबै मिलेर उचालौँ।
ल है त उचालौँ।
पाँचजना गरेर एकजनाको वेट छैन, भराभुरी एकचोटि छ यार। वा, ताङ हेसे आएको पाङ हेसे क्या हिलो खान्छ अहिले।
ल, ल।
ल, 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 ल। आया, हँसायो केटाहरूले।
ल है त हेरौँ पावर कति रहेछ। ल, ल।
म चित्त बुझिसकेको यस्तो धकालेर। हामी चित्त बुझिसक्यो यस्तो धकालेर। हिलो खाएको छ, ढुङ्गा नि भेटेछ।
टेक मामालाई हेर न फेरि। कुश मामालाई धकाले खाने टेक मामाले।
गाह्रो छ, गाह्रो। बर्खायामको बाटो। स्याबास। ल, चढ्यो, चढ्यो। आयो, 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 आयो। दामी, वाउ, एक सटमै है। सही हो। आमामा, बबाल रहेछ हौ। हाम्रो गुरुजी त खतरा रहेछ त। Wow, what the bravo. सही, सही हो। कटाइदिए।
कस्तो लाग्यो मेरो शक्ति?
दामी, बब्बाल। यिनीहरूले हाम्रो पावर चाहिएको रहेछ के? हामी आएर मात्रै चढेको नि त यो। अगाडिको गाडी हाम्रो पावर चाहिएको रहेछ, हामी आएपछि चढिहाल्यो। हाम्रो झन् एक सटमै। ल, रमाइलो छ है गाइस। बाटोको बिजोग यस्तो छ है साथीहरू, यो रबै मुनि। अस्ति पोखराबाट आउने बेलामा यहाँ फसेर गाउँलेहरू चाहिँ 3 बजे आइपुगेको थियो। आफै बनाउँदै हिँड्नु परिराखेको छ। यस्तो छ है गाह्रो। अहिलेको बाटो चाहिँ खतरै छ। पानी धेरै परेछ नि त आज उहिले, त्यही भएर दुईटा दुईटा गाडी छ।
सानो माया आउने थिइन तिम्रै मायाले। खोलीले छेकेन घाम छायाले। यो सानो माया आउने थिइन तिम्रै माया। ए सानो माया आउने थिइन तिम्रै मायाले। रोकेन खोलीले, छेकेन घाम छायाले। ए सानो माया आउने थिइन तिम्रै मायाले।
धेरै धेरै धन्यवाद।
धेरै सुन्ने।
भैँसी मेरो अर्ना, गैछ परै चर्ना, मकैको बारी।
माया बारीमा।
माया झर्‍यो।
धाउने चरी धायो, धाउने चरी धायो। ए सिंहदीबाट पोखरा जाँदाखेरि बाटोमा गाडी फसेर साह्रै दुःख पायो। म भने यता, म भने यता, मेरो एउटा फाको गर्लफ्रेन्ड पनि कता हौ कता। होइन क्या यो त? पिपलु छाया साह्रै बस्यो माया, पर्ला फेरि जारीमा।
पर्ला जालैमा। यो माथिको बाटो चाहिँ पहिला हामी पैदल यात्रा गर्ने बेलामा चाहिँ हिँडेको ठकुरी मेते होइन, त्यस्तै केही भन्थ्यो कि यो रबाईतिर पर्छ। अहिले ठ्याक्क हामी चाहिँ यहीँ तल गाडी फसेर बसिरहेछौँ। यहाँ चाहिँ ठकुरीहरूको घर त्यस्तै भन्नुभएको थियो, ठकुरीमे घर त्यस्तै त्यस्तै के के भन्नुहुन्थ्यो कि। ल हेरौँ है, हेरौँ। यहाँ यस्तो छ वनपाखाहरू। हामी चाहिँ यहाँ गाडी फसेर, हिलोमा गाडी फसिरहेछ अनि त्यहाँ उद्धार गर्नका लागि सबै लागि पर्दैछ। गाडी चाहिँ तलै छ। गाडी फसेको अवस्था, गाडी चाहिँ तलै छ। हामी चाहिँ, म यात्रीहरू चाहिँ यता उता होइन, तल माथि, कता कता छ, कता कता, गाह्रो छ हौ मिजुरीको बाटो। बुवान त एक निन्द्रा पुर्यायो तल है। हिजोको निन्द्रा पुर्यायो नि। बिजोग छ हौ, बिजोग छ। अस्ति नै पोखराबाट आउँदाखेरि फसेकै ठाउँमा हो आज पनि। त्यति बेला चाहिँ गाउँलेहरू 3 बजे आइपुगेको थियो बिचरा। यहाँबाट जानै नसकेर ट्र्याक्टर लिन आएछ। 3 बजे बल्ल गाउँ आइपुगेको बिहानको। हामी नि यस्तै छ अवस्था। लगभग 3:30, 3:45 हुन लाग्यो यहीँ छ।
यो गाडीलाई घुमाएर यहाँ चढेर।
यस्तो छ गाइस, उता नपर्दै माथि आकाश हेर्दै सुते, अरू बाँकी केही छैन। बिजोग भयो हजुर, बिजोग। भुवन त सुत्या सुत्यै छ। गाह्रो। ल पक्कै मान्छे छ हौ। गाडी फसेको बिजोगमा यहाँ रमाइलो गर्दैछौँ हामी।
दिनी र दिनी त कति राम्री रहेछन् बाई यिनी त। छैन दिनी र दिनी कति
राम्री रहेछौ नि यिनी त।
माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिर्दिउला म जम्मै।
ए भन भन मायाको टोली हो, मरनी चोला आज कि भोलि हो, माया।
चैट, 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 आनन्द।
ल है, रमाइलो गर्दैछौँ हामी यहाँ।
ए भोलि कहाँ पुग्ने हो थाहा छैन। थाहा छ त?
थाहा छैन।
भोलि कहाँ पुग्ने हो थाहा छैन। तिम्रो बिहे भा छ कि भोलि कहाँ पुग्ने हो थाहा छैन। तिम्रो बिहे
भा छ भा छैन।
माया घुम्न जाउँ बम्बई।
गुनासो 25 वर्ष भइसक्यो अर्कैको नासो।
हे तिमीलाई भेटे छैन मन्थिर, तिम्रो बुढा फर्काइदेऊ घरतिर।
तिम्रो बुढा फर्काइदेऊ घरतिर।
आफ्नो आफ्नो चित्तलाई गरी खाउँ, बुढासँग छुटे त मरी।
कति घन्टापछि गाडी चाहिँ
रौसी चाहिन्छ, रौसी।
पार गर्यो है साथीहरू। जाउँ। घन्टौँ घन्टौँ पछि यहाँ गाडी फसेर अब त पुर्यायो क्या हानिँदा नै। ल याद भन्छ। बाई।
गाडी आएर खुसी भयो।
हानौली फेरि। अब चाहिँ नगाडियोस्, नफसियोस्, राम्रोसँग पुगोस् पोखरासम्म। आउने क्रममा हामी चाहिँ अहिले नागीधार गाउँ है त। बल्ल बल्ल नागीधार आयो है साथीहरू। उता पारि चाहिँ भाचोक। धेरै महिना वर्षपछि चाहिँ हामी उता नागीधार रबै डाँडाको बाटो हुँदै अहिले नागीधार गाउँ पुगिसकेका छौँ। यो हो हाम्रो मादी गाउँपालिका पाखरीकोट कास्की। अहिले चाहिँ ठिक 4:45 चाहिँ भइसकेको छ। आउने क्रममा चाहिँ पुरा यहाँ घाम पनि अब सनसेट हुन लागिरहेको छ। यहाँ पहिला पहिला पैदल यात्रा गर्ने बेलामा चाहिँ निकै विश्राम गर्ने चौतारा एकदमै मिस गरेको छु सबैजनाले। ल है त, कहाँ पाखरीकोटलेहरू हेर्दै हुनुहुन्छ भने प्लिज प्रतिक्रिया दिनुहोला। म चाहिँ यहाँ गाडीबाट खिचिरहेको, के कति देख्दैछ। ए, रफ्तार गाडी नै आइसक्यो। त पछाडि चाहिँ ठुलो नागीधार छ, यहाँबाट चाहिँ देखिँदैन नागीधार गाउँ। अघि आउने क्रम बाटोमा चाहिँ सानो नागीधार भइहाल्यो। ल, पाखरीकोट हिँड्दैछौँ हामी। ल है, पाखरीकोट, पाखरीकोट। वाउ। ल, यहाँबाट चाहिँ मजाले देखियो है त पाखरीकोट चाहिँ पुरै कति राम्रो देखेको। बाई पाखरीकोट। यता पारि चाहिँ भाचोक, वारचोक, याङजाकोट, बेनीमोड, गुरुङ बस्तीहरू रहेको छ है साथीहरू। तर यहाँबाट चाहिँ खासै त्यति राम्रो देखेको छैन, किन भन्दा टाढा भयो। यो डाँडा पछाडि चाहिँ निकै ठुल्ठुला कास्कीका गुरुङ बस्तीहरू रहेको छ। यो अगाडिको चाहिँ भाचोक है साथीहरू यो। ल, बब्बाल देखेछ, बब्बाल। अर्को यता सानो पाखरीकोट नै, यहाँ माथि चाहिँ गुम्बा पनि रहेको छ, बाटैमा पर्छ यो चाहिँ। अहिले आउने क्रममा गहते गाउँ, यो हो गहते गाउँ है साथीहरू, कास्की मादी गाउँपालिका गहते गाउँ बाटो हिँड्दैछौँ। नयाँ बजार थुम्सीकोट।
भगवती, जय भगवती मै। ल, माथि खोला अनि यहाँनिर चाहिँ भगवती मन्दिर रहेको छ। हामी सबैको रक्षा गरौँ। जय भगवती मै। फाइनली पोखरा पनि आइपुग्यो साथीहरू। 2 हप्ता चाहिँ कसरी बस्यो होइन, यत्तिकै रमाइलो गरेर यताउता खोला गोठ एक्सप्लोर गरेर गाउँघरमै मजाले बित्यो, एकदमै आनन्द भयो, मजा आयो। र आज फाइनली पोखरा झरिसक्यो। अनि गाउँघरतिरको भ्लग के कस्तो लाग्यो, प्लिज प्रतिक्रिया कमेन्ट। आज चाहिँ गाउँबाट पोखरा फर्किने क्रममा चाहिँ राम्रैसँग आएको थियो, तर रबै डाँडामा चाहिँ पानी परेर हिलोमा गाडी गड्यो नि त होइन। धेरै हिजो झन् धेरै ठुलो पानी परेको थियो। लगातार पानी पर्नाले अहिले सतर्क भएर हिँड्नु होला होइन, बाढी पहिरो यताउता के हुनसक्छ। त्यस्तै हामी पनि आज 3 घन्टा जति त्यही डुबानमा फस्यो कि, डुबान भन्नाले गाडी हिलोमा डुबेको, बल्ल तल्ल ढुङ्गा सुङ्गा के के राखेर झारपातहरू र बलुवा सलुवा राखेर पार गरियो। र अनि अघि 7 बजे त्यस्तै 7:30 बजे आइपुगेका थियौँ। खानासाना खायो, अब सुत्न लाग्यो। रमाइलो थियो, रमाइलो भयो, बब्बाल बब्बाल भयो। तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much.